धेरै सम्भावना बोकेर बसेको हामीले अहिले तेस्रो गन्तव्य भन्ने गरेका छौँ, तर यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकियो भने पक्कै पनि दोस्रो र अझ पहिलो बनाउन पनि सकिने एउटा पर्यटकीय क्षेत्रको सम्भावना बोकेको यस महानगरलाई आज एक दिने प्रोग्राममा सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
नदीमा आगो लाग्यो है।
सभापतित्व ग्रहण गर्नुभएका श्रद्धेय नगर प्रमुखज्यूलाई लगायत सम्पूर्ण अतिथिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। र यो सँगसँगै टुर प्याकेजको पनि घोषणा। यसपछि कार्यक्रममा छोटो मन्तव्यको कार्यक्रम रहेको छ।
मैले त्यहाँ समय धेरै खर्च गरिनँ। म अनुरोध गर्छु कि हामी भरतपुर महानगरपालिकामा पहाडी क्षेत्र, धार्मिक क्षेत्र, निकुञ्ज तथा सामुदायिक वन क्षेत्र र मानव निर्मित क्षेत्र चारवटा बजार खण्डमा फरक फरक विशेषता भएका पर्यटकीय आकर्षकहरू छन्। ती हरेक एङ्गलमा हामीले पर्यटकलाई पुर्याउनको लागि फरक फरक प्याकेजहरू निर्धारण गरेका छौँ। 6 रात 7 दिनको प्याकेजहरू छ। यसमा मैले के अनुरोध गर्छु भने यदि हामी कोही होटल वा विमानस्थलमा बस्ने पर्यटकहरू छ, विमानस्थलमा आएर फर्किने पर्यटक छ भने हामीले वान डे ट्रिप्सको रूपमा महानगरका 7वटा पर्यटकीय गन्तव्य मेघौली, पटिहानी, ज्ञानेश्वर ब्लक, विषजारी ताल, देवघाट धाम र अहिले यो जुन नारायणी रिभर बिच छ अनि चौकी डाँडा, यो मध्ये कुनै एउटा डुलेर जान सक्नुहुनेछ। त्यसपछि हामी अहिलेसम्म चितवनमा सेल्स गरेको भनेको चाहे सौराले होस्, चाहे मेघौलीले होस्, चाहे पटिहानीले होस्, 2 नाइट 3 डेजको प्याकेज हो। त्यसमा चितवन राष्ट्रिय निकुञ्ज र सामुदायिक वन क्षेत्र हामीले राइनो कुञ्जदेखि लिएर गोलाघाटसम्म सबैलाई नेसनल पार्कको रूपमा प्रडक्ट गरेका छौँ। त्यसपछि यदि हामी पर्यटकको चाहना अनुसार थप एक दिन एक रात उहाँले बिताउन चाहनुहुन्छ भने कुन क्षेत्रमा जानुहुन्छ, त्यसमा 4वटा अप्सनहरू छ। धेरै दुःख गरेर केही सौजन्य रूपमा पनि हामीलाई दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि हामीले भरतपुर महानगर अन्तर्गत 30वटा गन्तव्य 24 कोटीबाट कति किलोमिटर टाढा छ, त्यहाँको विशेष एट्र्याक्सन के छ, त्यसको महत्त्वहरू हामीले यहाँ सूचीकृत गरेका छौँ। आदरणीय पत्रकार साथीहरू सबैलाई सबैको हातमा म यो पुर्याउन अनुरोध गर्दै
रिलिज भएको छ। यसबाट चितवनको समग्र सामाजिक आर्थिक विकासमा यसले टेवा पुर्याउँछ भन्ने हामी निजी क्षेत्रले लिएका छौँ र हामी निजी क्षेत्र जहिले पनि चार क्षेत्र कृषि, पर्यटन, स्वास्थ्य र शिक्षा क्षेत्रलाई हामीले प्राथमिकताको रूपबाट अगाडि बढाउनुपर्छ र चितवनको विकासका लागि यी क्षेत्रहरू विकास हुनुपर्छ। त्यसमा पनि विशेष गरेर पर्यटनलाई हामीले जोड दिएका छौँ र हामीले हरेक संस्करणहरू चितवन महोत्सवका संस्करणहरूमा चितवनको आन्तरिक र बाह्य पर्यटनलाई प्रवर्धन गर्नको लागि हामीले विभिन्न कार्यक्रम गरेका छौँ। हामीले पनि यस्तो टुर गाइड निकालेका छौँ। चितवनका समग्र गन्तव्य पोइन्टहरूलाई राखेर हामीले पनि यस्तो एउटा निकालेका छौँ। हामी जहिले पनि साथ दिएर अगाडि बढिरहेका छौँ र भरतपुर महानगरपालिकाको जो मध्य नेपालको सुन्दर नगर, समृद्ध र सुसंस्कृत भरतपुर महानगर भन्ने नारालाई आत्मसात गर्दै हामी अगाडि बढेका छौँ। र चितवनमा खालि पर्यटन भन्नाले घुम्न आउने पर्यटन मात्र नभइकन स्वास्थ्य पर्यटन, education tourism, agro tourism, health tourism, industrial टुरिज्मको पनि र यस्तो water sport activities tourism, eco tourism, wild life tourism, थुप्रै टुरिज्मका सम्भावनाहरू छ। यी क्षेत्रहरूलाई पनि समेटेर हामीले स्वास्थ्यको लागि चितवन जाउँ, पढ्नको लागि चितवन जाउँ, व्यवसाय गर्नको लागि चितवन जाउँ भन्ने नाराका साथ हामी उद्योग वाणिज्य अगाडि बढिरहेका छौँ।
जुन टुर प्याकेज घोषणा गर्नुभएको छ त्यो टुर प्याकेजको सफलताको शुभकामना दिन चाहन्छु। धेरैभन्दा धेरै आन्तरिक बाह्य पर्यटकहरू तपाईँहरू भित्राउन सफल हुनुहोस् सक्नुभएको छ। आज हाम्रो यस कार्यक्रमको दुईटा प्रमुख उद्देश्य छ। एउटा भरतपुर महानगरपालिकाको प्याकेज घोषणा गर्ने, जुन डाक्टर साहबले चाहिँ विस्तारमा भनिसक्नु भएको छ। त्यस्तै अर्को पोखरा, चितवन र लुम्बिनी यी तीनवटा ठाउँहरूलाई जोडेर स्वर्ण त्रिकोण, गोल्डेन ट्रायङ्गलको अवधारणा हामीले अघि सारेका छौँ। र यी तीनवटा ठाउँहरू नेपालीको लागि मात्रै होइन, नेपालभित्र मात्रै होइन, समग्र अन्तर्राष्ट्रिय रूपमा असाध्यै महत्त्व बोकेका, असाध्यै सम्भावना बोकेका र चिर परिचित पर्यटकीय गन्तव्यहरू हुन्। धेरै अगाडिदेखिबाट पोखराले चाहिँ पर्यटनको अभ्यास गर्दै आएको छ, पर्यटनको लाभ लिँदै आएको छ भने भरतपुर, चितवनको भरतपुर महानगरपालिका पनि असाध्यै एक हिसाबले चाहिँ धेरै समुन्नत, धेरै पर्यटकीय आकर्षणहरू भएको ठाउँ हो। नेपालको मध्य ठाउँमा पर्ने, नेपालमा जति पनि यात्रा गर्ने चाहिँ पर्यटकहरू हुन् या बाहिरबाट आउने पर्यटकहरू हुन्, एकपटक चितवन नआइकन जाँदैनन्। र अझ महत्त्वपूर्ण कुरा, विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज यहीँ छ। सँगसँगै त्यहाँ भएका वन्यजन्तुहरू, त्यहाँ भएका जैविक विविधताहरूलाई कसरी अक्षुण्ण राख्ने, अझ त्यसलाई राम्रो बनाउँदै लिएर जाने र संसारभरि नै एउटा उत्कृष्ट नमुनाको रूपमा महानगरपालिकासँग जोडिएको निकुञ्जलाई नेपालले, भरतपुर महानगरपालिकाले, चितवनले कसरी व्यवस्थित गरेको छ भनेर संसारभरिका मान्छेलाई ल्याएर देखाउन सक्ने ठाउँ पनि हो। भगवान बुद्ध जन्मेको ठाउँ सायद यहाँभन्दा ठुलो चाहिँ कुनै पनि धर्मको उसलाई, बौद्ध आफैमा धर्म नभएको एउटा दर्शन भएको हुनाले चाहिँ बुद्ध जन्मेको ठाउँ लुम्बिनी कुनै पनि धर्मसँग बाँधिएको छैन। हामीले संसारभरिका मान्छेलाई चाहिँ लुम्बिनी लिएर आउन सक्छौँ र लुम्बिनीको विकास पनि त्यही हिसाबले अगाडि बढिरहेको छ। यसरी पोखरा आफैमा एउटा चाहिँ असाध्यै प्रख्यात पर्यटकीय गन्तव्य स्थल, चितवन र लुम्बिनी यी तीनवटा चाहिँ संसारभरिकै उत्कृष्ट गन्तव्य स्थलहरूलाई जोडेर जुन एउटा स्वर्ण त्रिकोण गोल्डन ट्रायङ्गलको कन्सेप्ट लिएर आएका छौँ हामीले। यसको हामीले चाहिँ पोखरादेखि सुरु गऱ्यौँ। पोखराबाट पनि आज 8-9 जना पत्रकार साथीहरू आउँदै, साथीहरूसँग केही समय उहाँको भेट हुनेछ। काठमाडौँबाट पनि आउँदै हुनुहुन्छ, लुम्बिनीबाट पनि आउँदै हुनुहुन्छ। हामी सबै पत्रकारको टोली सँगसँगै नगर प्रमुखज्यूको लिडरसिपमा आज भरतपुरका जति पनि घोषणा भएका लिएर जाने यी चुनौती छन्। यी चुनौतीलाई चाहिँ सन्तुलन मिलाएर अगाडि लिएर जानको लागि आग्रह गर्छु।
पोखराबाट पनि करिब 150कै हारीमा छ। त्यसमै लुम्बिनीबाट हेर्ने हो भने त्यही हारी 150को हारीमा छ। त्यति मात्रै होइन, हामीसँग सबैभन्दा मध्यबिन्दु रहेको यो भरतपुर र भरतपुरमा रहेका विविधता अघि सरले भन्नुभयो, सबैभन्दा ठुलो चितवन राष्ट्रिय निकुञ्ज जुन विश्व सम्पदा सूचीमा सूचीकृत छ। सबैलाई भयो भने कमसेकम चाहिँ विश्व सम्पदामा सूचीकृत भएको चितवन राष्ट्रिय निकुञ्ज छ, जो ऐन चाहिँ 29 बन्यो, 30 सालमा चाहिँ निकुञ्ज बन्यो र अहिले विश्व सम्पदा सूचीकृत छ भन्ने कुरा मात्रै जानकारी भयो भने पनि मान्छेहरू धेरै आउँछन्। म यसैको कामना गर्न चाहन्छु। जुन आज हामी टुर प्याकेजमा छौँ, त्यो टुर प्याकेजको सफलताको
पनि भएको छ। धेरै विषयवस्तु मैले भन्नु छैन। पक्कै पनि देशको एउटा केन्द्र भागमा रहेको पर्यटनको पनि तेस्रो गन्तव्यको रूपमा रहेको यो चितवन भरतपुर एउटा ठुलो एउटा सम्भावना बोकेको यो ठाउँ र खास भन्यो भने भरतपुर महानगरपालिका भनौँ वर्ष 2020मा देशका 100वटा गन्तव्यमध्ये भरतपुर महानगरपालिकाका 2वटा गन्तव्य सङ्घीय सरकारले घोषणा गरेका 100वटा गन्तव्यमध्येको 2वटा गन्तव्य भरतपुर महानगरपालिकामा प्रदेशले, बागमती प्रदेशले प्रदेशको पहिलो एउटा पर्यटकीय सम्भावना भएको एउटा गन्तव्यको रूपमा प्रदेशले पनि हाम्रो मेघोली क्षेत्रलाई घोषणा गरेको छ। यसरी हेर्दाखेरि तीनवटा मुख्य गन्तव्यको रूपमा सङ्घीय सरकार, प्रदेश सरकारबाट हामी सूचीकृत भइसकेका छौँ र हामीले अहिले टुर प्याकेजको रूपमा अब चितवन जिल्लामा लगभग 60वटा गन्तव्यमध्ये 30वटा गन्तव्य, आधा गन्तव्य भरतपुर महानगरपालिका अन्तर्गत छन्। जिल्ला पर्यटन विकास समितिले पनि 60वटा गन्तव्य भनेर सूचीकृत गरेको छ। त्यो मध्ये 30वटा गन्तव्य, आधा जस्तो गन्तव्य भरतपुर महानगरपालिकाभित्र रहेको छ। महानगरपालिका एउटा पर्यटनको हिसाबले एउटा प्रचुर सम्भावना छ। राष्ट्रिय निकुञ्जको कुरो अघि नै आइसक्यो, विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज यहाँनिर बाट पनि एउटा प्रचुर सम्भावना बोकेको यो ठाउँ एकसिङे गैँडादेखि पाठेबागदेखि घडियाल गोहीदेखि गोही प्रजनन केन्द्र, गिद्ध प्रजनन केन्द्र लगायतका विभिन्न अब प्रजातिका चराचुरुङ्गीहरू, साइबेरियन चराको नामले प्रख्यात रहेको यो ठाउँ, यी सबै दृष्टिकोणबाट हेर्दाखेरि एउटा प्रचुर एउटा पर्यटनको दृष्टिकोणबाट सम्भावना बोकेको यो ठाउँ। र हामी खास गरेर तीनवटा सहरहरू, यो तीनवटा जो सहर हामी छौँ र योभन्दा अगाडि भनौँ वर्षमा पनि हामी तीन यो सहरका हामी अब भनौँ न सरकार हामीले एउटा समझदारी पनि गरेका छौँ। जस्तो भनौँ वर्ष 2020मा महानगरपालिकाको तर्फबाट हामीले पोखरा हामी गयौँ पर्यटन प्रवर्धन गर्नका लागि भनेर भरण वर्ष 2020 सफल पार्ने भनेर हामी पोखरा गयौँ। महानगरपालिकाको टिम हामी पोखरा गयौँ। पोखरामा हामीले सम्झौता गऱ्यौँ, द्विपक्षीय सम्झौता गऱ्यौँ। त्यहाँनिर पर्यटन प्रवर्धन गर्नका लागि भरतपुर र पोखराको बिचमा हामीले सम्झौता गऱ्यौँ। त्यसै गरी हामी एउटा ठुलो एउटा उत्साहजनक ढङ्गबाट आफ्नै छन्, हामी एकअर्कासँग प्रतिस्पर्धी हामी छैनौँ। एकअर्कालाई सहयोग गरेर हामी सहकार्य गरेर प्रवर्धन गर्न, पर्यटन प्रवर्धन गर्न एउटा विश्वमा यो हाम्रा ठाउँहरूलाई चिनाउने ठुलो एउटा सम्भावना, विश्वव्यापी सम्भावना छ यो ठाउँको। नेपाल भ्रमण गर्न आउने जति पनि विदेशी पर्यटकहरू आखिरी भन्यो भने पोखरा र चाहिँ लुम्बिनी र चितवन, यो मैले जे जे चाहिँ सम्भावना छ भने त्यो त्यो सम्भावनाका दृष्टिकोणबाट आउने गरेका इतिहास पनि छ र अहिले पनि हामी त्यो देखिराखेका छौँ। यस दृष्टिकोणबाट यसरी हामीले त्रिपक्षीय एउटा अघि नै पनि आइसकेको छ गोल्डन ट्रायङ्गल भनेर, त्यो दृष्टिकोणबाट हामीले यो सम्बन्ध कायम गरेर भोलिको दिनमा एउटा दिगो पर्यटनको विकास गर्ने उद्देश्यका साथ हामी सहकार्य गर्नका लागि पनि यो कार्यक्रम हामी यहाँ गरिराखेका छौँ। दृष्टिकोणबाट अहिले महानगरपालिकाका 30 मध्येका मुख्य गन्तव्य 7 भनेर हामीले पहिचान गरेका छौँ र आज हामी त्यही 7वटा गन्तव्यहरूमा पुग्नेछौँ। 7वटा गन्तव्यहरूमा पुग्नेछौँ। लगभग दिनभरिको जस्तै हाम्रो यो प्याकेज छ।
पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख जुन काशीराज अधिकारी हुनुहुन्छ, काशीराज भण्डारी, उहाँ र म दुईवटा कुरा गऱ्यौँ। हामीले सम्झौता त गऱ्यौँ, त्यसपछि त्यो भिजिट नेपाल 2020 पछि कुनै पनि औपचारिक कार्यक्रम भएन। त्यस कारण निरन्तर कसरी जोडिने भन्ने सन्दर्भमा हामीले एउटा कन्सेप्ट विकास गऱ्यौँ र त्यसले गर्दा उहाँले प्रस्ताव गर्नु कि अब अहिलेसम्म चितवन, पोखरा र काठमाडौँलाई चाहिँ ट्रायङ्गल भन्थ्यो होइन। त्योभन्दा हामी के गरौँ भने हामी अब यता नयाँ कन्सेप्ट लुम्बिनीमा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, अब चितवन त गेटवे अफ टुरिज्म हुन्छ नि त, अब पोखरा पनि बन्दैछ। त्यसले गर्दाखेरि अब यो तिनवटा डेस्टिनेसन हामीले राख्यौँ भने अनि फेरि हामी आपसमा प्रतिस्पर्धी पनि होइनौँ। त्यस कारण हामी संयुक्त रूपमा प्रचार राखेर भोलि यस्तै संयुक्त प्रचार सामग्रीहरू तयार गरेर गऱ्यौँ भने अब भोलिका दिनहरूमा हामीले कार्यक्रम गर्न सजिलो हुन्छ भन्ने कन्सेप्ट लिएर यसलाई अगाडि बढाएको। पर्यटन बोर्ड गण्डकी प्रदेशको प्रमुखबाट यो सुरुवात भयो र आजबाट यसको चाहिँ घोषणा भएर शुभारम्भ आजबाट भयो।
गण्डकी। जस्तो महानगरले, भरतपुर महानगरले लुम्बिनी भ्रमण गर्यो, पोखरा भ्रमण गर्यो।
हजुर, मैले अहिले निवेदन गरेँ कि हामीले भिजिट नेपाल 2020मा जुन भोलिका दिनहरूमा लुम्बिनी र पोखरा जुन सम्भावना छ त्योसँग हामी मिलेर गऱ्यौँ भने चितवनको समग्र पर्यटकीय गन्तव्यलाई चाहिँ फाइदा हुन्छ भन्ने कन्सेप्टले नै उहाँहरूसँग भगिनी सम्बन्ध राखेर हामीले सम्झौता गऱ्यौँ। अब त्यो कार्यलाई निरन्तर दिनको लागि यस्तै जस्तो पत्रकार साथीहरू अहिले अब हामी चितवनको साथीहरू पोखरा जाँदै हुनुहुन्छ, लुम्बिनी जाँदै हुनुहुन्छ, उहाँको पनि आउँदै हुनुहुन्छ भनेपछि अब सबै मिडियाले यहाँको लुकेका गन्तव्यहरूलाई चाहिँ प्रस्फुरण गरिदियो भने त्यो नेसनल मार्केटमा, अन्तर्राष्ट्रिय बजारमा जान सक्छ। त्यसैले आजको कार्यक्रमको प्रमुख उद्देश्य नै दुईवटा छ, एउटा महानगरभित्रका प्रमुख गन्तव्यहरूमा जाने, दोस्रो जुन त्रिकोण गोल्डन ट्रायङ्गल भनेछौँ त्यो चाहिँ विभिन्न जिल्लाबाट आउने पत्रकार साथीहरूलाई अनि यहाँको पत्रकार साथीहरूलाई देखाएर अनि हामी प्रचार सामग्री उहाँहरूलाई दिन्छौँ र भोलिका दिनहरूमा उहाँले प्रचार गर्दा लेखहरू लेख्दाखेरि यहाँको म्याटर जोडियोस्, यहाँको गन्तव्यको कुराहरू जोडियोस् भन्ने कुरा नै आजको प्रमुख। हामी के छ भने अहिले हामी पर्यटकको डाटा हेर्दाखेरि हामी चितवनभन्दा पोखरा दोस्रो गन्तव्य छ, किनभने तिनीहरूको ट्रेकिङ भएको हुनाले नम्बर अफ डेज स्टे पनि बढी छ। हाम्रो त करिब 2 लाख मात्रै हो हाम्रो यहाँको। अब लुम्बिनीको कुरा गर्ने भने वार्षिक 15-16 लाख छ तिनीहरूको, तर उहाँको के छ भने स्टे चाहिँ जम्मा 4 आवर्स छ कि 4 घन्टाको मात्रै छ। अधिकांश इन्डियन टुरिस्टहरू आउने लुम्बिनी त्यहीँबाट ब्याक लाने कुरा छ। अब उहाँहरूलाई चाहिँ यता ल्याउन सक्यो भने पो बल्ल त्यसको रिटर्न पनि हामी नेपालीले पाउँछौँ। इभन लुम्बिनीले पनि त्यहाँको साथीहरूसँग व्यवसायीहरूसँग हाम्रो कुरा भएको छ, उहाँहरूले फाइदा लिन सक्नु भएको छैन भन्ने बेलामा 15 लाख टुरिस्ट 16 लाख टुरिस्ट भन्नुहुन्छ, तर के छ भने उस्तै परे खाना पनि प्याकिङ लिएर आउँछ वहीँबाट, खालि बोतल फाल्ने मात्रै काम भइरहेको छ। त्यस कारण अब उहाँहरूले हाम्रो प्याकेज सेल गर्यो भने त होइन, अब म चितवन डुल्न जानु छ भने वान नाइट त्यहाँ स्टे गर्ला, अब त्यसपछि हाम्रो अनि पोखरा गइयो भने अर्को थप एक रात होला। जबसम्म बाह्य पर्यटकहरू आएर यहाँ खर्च गर्दैनन् तबसम्म हामीले रिटर्न त केही पनि पाउँदैनौँ। त्यस कारण भोलिका दिनहरूमा अब अन्तर्राष्ट्रिय विमानस्थल पनि लुम्बिनीमा बन्दै गर्दा अब जुन यो बुटवल नारायणघाट बाटो छ यो पनि ठुलो हुँदैछ, त्यसले गर्दा सबभन्दा राम्रो चितवनले नै त्यो फाइदा लिनुपर्छ र यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिएर त्यहाँको पत्रकारहरू त्यहाँको व्यवसायीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ।